हेलो, म चाहिँ यति बेला यो हाम्रो यो लामागरामा अवस्थित हाम्रो स्कुलमा रहेको छु है साथीहरू। श्री युवा वर्ष प्राथमिक विद्यालय रत्नेश्वर 5 लामगरामा रहेको छु साथीहरू। हामी चाहिँ यो स्कुलमा 1 देखि 5 सम्म पढेको स्कुल हो। झन्डै 5 वर्ष हामी नर्सरीबाट 5 कक्षासम्म। म चाहिँ नर्सरी पढ्न परेन, 1बाट 2मा आएको थिएँ। यो स्कुलमा धेरै भएको थियो म नआएको। यो हाम्रो हो स्कुल है त साथीहरू, पहिलाको यो स्कुल हो। कति अब यहाँबाट पढेर जाने हाम्रो साथीहरू दाइ दिदीहरू यो स्कुललाई पनि हेर्नु भएको थिएन होला। अनि आज यसो बाटोबाट आइराखेको थिएँ, अनि सर यो स्कुल पनि हेरौँ भनेर सम्झना हुन्छ नि त साथीहरू होइन। स्कुलको भ्यूहरू सरर हेर्छु है, देखाउँछु साथीहरूलाई म। यो भवन चाहिँ पछि बन्न त धेरै पहिला नै बनेको हो, अलि पछिल्लो चोटि टाइममा हामी पढ्ने बेलामा थिएन। अनि यो चौतारीको रुख, यो चौतारी मुनि बसेर पनि हामीले धेरै वर्षहरू पढेका छौँ है त। अनि सरर यहाँ अहिले अलि उसमा माटोले पुरेर अलिकति लेभल माथि भएको रहेछ। यहाँ हामी धेरै खेल खेल्ने ठाउँहरू यही हो है त साथीहरू। अनि यो मेन त हाम्रो हामी पढ्दै गर्दा यही स्कुल चाहिँ यही थियो, भवन यिनै थिए। त्यति बेला त हामी उस गर्दाखेरि यो रातो माटो कमेरो माटोले लिप्नु पर्ने शुक्रबारको टाइममा होइन। त्यो उसमा टक्क भित्रपट्टि त्यो रातो माटो घरबाट लिएर लिप्थ्यौँ के साथीहरू यो उसमा। अनि पछि त यहाँ प्लास्टर भएको छ भित्रपट्टि स्कुल यो साथीहरू। अनि हाम्रो यो मन्दिर लगभग त्यति बेला हामीले पढ्ने बेलामा यो पुरै ग्राउन्ड चाहिँ यो लाइन लाउने बेलामा यो ग्राउन्ड भरिन्थ्यो होइन, ग्राउन्ड भरिन्थ्यो। त्यति बेला आनन्दबगर, तोलाखेत, सिम, सारेमारे, बेलबोट अनि माथि रत्नेचरहरूबाट पनि हाम्रो साथीहरू आएर पढ्ने गरेको त्यति बेला एकदम राम्रो थियो साथीहरू। अहिले चाहिँ यहाँ विद्यार्थी कम कम हुँदै गए अनि यो पुलहरू बन्दै गयो। पछि यो चाहिँ बोर्डिङहरूमा हाल्ने पनि उस आउन थाल्यो। अनि अहिले चाहिँ विद्यार्थी एकदम कम भएर बन्दै हुने अवस्थामा पुगिसकेको छ होला यो साथीहरू। यो स्कुल जहाँ चाहिँ हामी 1 देखि 5 कक्षासम्म पढेको हो। अनि यो स्कुलमा पढ्दै गर्दाखेरि म चाहिँ कति 1बाट 2मा जाने बेला 6 थिएँ, अनि त्यसपछि 3मा जाने बेला 6, अनि 4, 5 र 6मा जाने बेला चाहिँ म फेरि फर्स्ट हो नि है साथीहरू यो स्कुलमा। अनि त्यसपछि त म धेरै जस्तो कति 6-7 नम्बरतिरै आएँ। त्यसपछि म त्यसरी कसेर नि पढिनँ। ओहो हेलो, के छ? आऊ न यहाँ बस, किन भागेको? आऊ त। कहाँबाट आएको?
हामी घरबाट आएको छ।
घरबाट? तिम्रो घर कहाँ? त्यही उसमा हो, लामगरा हो?
लामागोडा।
किन आएको हौ त्यता?
घुम्न आएको।
घुम्न आएको? खै त लुके त तिम्रो साथीहरू त
उता माथि।
क्यामेरा देखेर लुके क्या? तिमी कहाँ पढ्छौ नि?
म यहीँ पढ्ने छ।
यहीँ पढ्ने हो? ए ट्याक्क पढेँ। अनि अहिले यहाँ कतिजना सरहरू हुनुहुन्छ नि?
सर एकजना।
हजुर, एकजना मात्रै? अनि मिस?
मिस तिनजना।
मिस 3जना गरेर 4जना छौ। तिमी चाहिँ कति कक्षामा पढ्छौ नि?
म त्यहाँ 2 कक्षामा।
2 कक्षामा? सबै गरेर कतिजना छौ नि?
सबैजना 7।
7जना छौ? अहिले यहाँ कति 3 कक्षासम्म पढाइ हुन्छ?
अब 3सम्म कक्षा हुन्छ।
ए, 3सम्म छ। तिम्रो नाम के हो भनिदेऊ त?
आयान किसान।
आयान किसान।
तिमी 2मा पढ्ने है? ए ल, धेरै धेरै धन्यवाद। मैले तिम्रो भिडियो खिचेर हाल्छु है। है म सर र यो पनि म यो स्कुलमा म पनि पढेको कि धेरै पहिला सानोमा 5 कक्षासम्म पढेको। अनि यसो आज म भिडियो बनाउन आएको। ल सर, र यहाँ हाम्रो यो गाउँबाट चाहिँ 4जना ट्याक्क यहीँ पढ्ने विद्यार्थीहरू पनि पहिला आएको रहेछन्। एउटा भाइ चाहिँ मसित ट्याक्कै बोलेर गइहाले, यहीँ पढ्ने रहेछन् 2 कक्षामा। अहिले त अवस्था नै त्यस्तै छ सरकारी स्कुलहरूको धेरै ठाउँको, गाउँतिरको विशेष गरी बजारतिर त राम्रै छ, गाउँतिर ट्याक्कै अब धेरै उयो बजारबाट गाडी आउने भएर धेरै गाडी चढेर बजारतिरै जाने। अनि गाउँको स्कुलमा चाहिँ अलिकति गाउँका स्कुलहरू त हेलै भएको छन् जस्तो लागिरहेको छ साथीहरू आजकल त होइन। अनि अब विद्यार्थीहरू कम हुँदै गएपछि अब शिक्षकको दरबन्दी पनि क्रमशः घट्दै जाने भयो। अनि धान्नै नसक्ने अवस्था भयो भने फेरि नगरपालिकाले मर्ज हानिदिने भयो होइन। यस्तै छ साथीहरू। तर धेरै पछि यो स्कुलमा आउँदाखेरि खुसी लाग्ने रहेछ आफूले पढेको स्कुल है। यहाँ 5 कक्षासम्म 5 कक्षासम्म पढ्दाखेरि हामीले पढ्दा त यो पुरा लगभग यो ग्राउन्ड त पुरै भरिन्थ्यो कि साथीहरू, यहाँ खेल्ने ठाउँहरू। अनि कहिलेकाहीँ हामी त्यो वनमा अमला खोज्न जान्थ्यौँ, अनि यहाँ सरहरूले थाहा पाउँदा कुटाइ पनि खाएको थियो। अनि यहाँ पानी आउँथ्यो, यहाँ धारो यहाँ थियो। अहिले पानी चाहिँ आएको देखिनँ, सानो आउँथ्यो, आइरहेको थियो होइन। सरर यो चाहिँ हाम्रो स्कुल। धेरै खुसी लाग्यो आज ट्याक्क हिँड्न त यो बाटो भएर हिँडिन्थ्यो, अनि सरस्वती यहाँ पस्न चाहिँ पाएको थिइनँ। धेरै खुसी लाग्यो। हाम्रो त्यो सरस्वती मन्दिर त्यो हो, भ्यू पनि एकदम राम्रो आइरहेछ। है खुसी लाग्यो साथीहरू। आज म यो हाम्रो पुरानो बाटो देखाउँछु भनेर आइरहेको थिएँ, म यो स्कुल पनि देखाउने अवसर पाइरहेँ। अब धेरै यहाँबाट पढेर जाने हाम्रो दाइ दिदीहरू साथीहरूलाई पनि सर र यो सम्झना है त। यहीँबाट हामी कतिजना त धेरै साथीहरू स्कुलकै साथीहरू त हो नि बन्ने होइन। सम्पूर्ण साथीहरूलाई यो हाम्रो यो पढेको युवा वर्ष आधारभूत विद्यालयबाट सम्झना है त साथीहरूलाई सरर। अब म चाहिँ घरतिरै निस्किन्छु साथीहरू, घरतिर निस्किन्छु। अनि घर जाँदाखेरि त्यो हाम्रो पुरानो हाम्रो गाउँतिरको बाटो पनि देखाउँदै जान्छु है त साथीहरू। यो स्कुलको भ्लग चाहिँ मेरो छुट्टै आउँछ होला, हेर्नु होला। मेरो युट्युब फेसबुकतिर पनि राख्छु, युट्युबमा पनि गएर सर्च हान्नु होला, रेशम फिरिरी, रेशम थापा मगर ड्यास B8B भन्ने सर्च गर्नु हो भने रेशम फिरिरी देखाउँछ। अनि च्यानल पनि सब्सक्राइब गर्नु होला है त साथीहरू, साथ दिनु होला। म चाहिँ नयाँ नयाँ सुरु गरिरहेको छु है त साथीहरू। ल बाई साथीहरू, अब म बाटो देखाउँदै जान्छु है त यो स्कुलबाट चाहिँ। अहिलेलाई बिदा लिन चाहन्छु साथीहरू।